नमस्कार, मेरो नाम पञ्चनारायण डङ्गोल हो। म 68 हो। घर मेरो लाजिमपाट हो। पुर्खौली घर त न्यु रोड हो होइन, म अहिले लाजिमपाटमा बस्नु। अब मेरो पनि हालत यस्तै छ, अब के भन्ने, अब मेरो छोराछोरी कसैले हेरेन होइन, म एक्लै हो, अनि त्यही भएर आएको हो। घर अहिले छैन, घरै बेच्यो भनेर बुढीले छोडेर गएको हो। तपाईँलाई किन तान्ने? छोराछोरीहरू कोही कता छ, कोही कता छ, कोही जापानमा छ, कोही अमेरिकामा छ। छोराछोरीले हेरेन कि त्यही नहेरेको कारणले गर्दा म यहाँ आएको। दुईवटा छोरी एउटा छोरा। छोराछोरी एसएलसी पास गरेकै हो। खै अब केमा पढेन भने अब किन नपढे हो उनीहरूले थाहा होला त्यो त। मसँग कन्ट्याक्ट छैन, कन्ट्याक्ट भए त म यहाँ आउनै परेन। भयो 20 वर्ष जति नै भइसक्यो। म गाडीहरूको सामान बनाउँछु कि, जस्तै रबरको पासहरू धेरैहरू आइटम म बनाउँछु। यी सबै गाडीको आइटमहरू, गाडी त जस्तै गुड्ने गाडी हो, टोयोटा, डाक्सन, यिनीहरू सबै गाडीको हो। अब बिचमा अलि गाडी छुट्यो नि त, अब बाहिरबाट पास चिज नआएर नि हाम्रो रबरको पासहरू बनाउँछु कि। पहिले यही रबरकै काम गर्दाखेरि बाध्यताले ब्याङ्कबाट ऋण लिएको थियो, तपाईँले के तान्ने होइन, त्यो ऋणबाट ऋण तिर्न नसकेर त्यही ब्याङ्कबाट खाइदिएको हो कि। अब खोइ अब उनीहरूकै थाहा होला के घर बेच्यो भनेर। आमा छैन, आमाले पनि छोडिदियो, आमा त माथि नै गइसक्यो नि। आमा बितेकै 20 वर्ष, 20 वर्ष 25 वर्षै भयो। हामी अलग अलगै बसेको थियो। पछि छुटिसकेपछि के बिहे गर्ने अब? बिहे गरेर त छोरी भइसक्यो, सन्तान भइसकेपछि के बिहे गर्ने? बिहे गरेर 20 वर्षपछि छोडेर गएको त हो नि। बुढी पनि तुरुन्त अहिले बिहा गर्न साथै गएको होइन। अहिले त के काम, अब काम गर्न सक्ने स्थिति छैन त, के काम गर्ने अहिले खै। त्यो मैले तपाईँले भने गाडीको पासहरू सबै गाडीहरू बुढा बुढा बुढो भइहाल्यो, छँदै छैन गाडीहरू, अब सबै नयाँ नयाँ गाडी आइसक्यो, अहिले कामै छोडिदियो नि। पढ्नु धेरै होइन, त्यो 8-9 क्लास पहिलाको त्यही त हो नि। अब पहिलाको त्यही भए पनि त्यति, त्योभन्दा बढी पढेको छैन। सरकारी जागिर काम पहिला गाह्रो छ नि त जागिर खाने, अहिले जस्तो छैन नि त। भविष्यमा त त्यही आफूले जानेकै काम गर्ने भन्ने विचार गरेको हो। पछि अब खै के के भयो भयो, गाडी साडी सबै हटेर गयो। अरू के अब साइकलको काम जानेको छ, साइकलको कामै छैन, कहाँ छ त यहाँ काठमाडौँमा अहिले। साइकलको काम त सबै जानेछ नि, साइकल फिट गर्ने त सबै धेरै साइकल फिट गरेको थियो नि त। विदेशी के हो, दिल्ली गएर के पाउँछ र? दिल्लीबाट त त्यही साइकल फिट गर्ने जाने हो, त्यो साइकल फिट गर्ने त धेरै फिट गरेको थियो नि त साइकल। त्यहाँबाट पछि सिकेको काम भनेको त्यो रबरकै हो। रबर पनि तातो गर्ने दाई बनायो, त्यस्तो त्यस्तो धेरै आइटम सके बनाएको थियो। खाना बेच्नेले सरकारले हेरेको छ, महिनाको 7-8 हजार रुपियाँ जति, 12,000 जति तलब दिन्छ, बेला दिन्छ। अब खै उनीहरूको मन्तव्य के छ अब त्यससँग उनीहरूसँगै सोध्नुपर्छ। अब उनीहरूको विचार के छ त्यो सोध्नु पऱ्यो नि त।
अब त्यति उनीहरूको विचारमा के छ, बाबा आमा भनेर हेर्ने विचार छ कि छैन? अब होइन, अहिले जस्तै भयो भने के गएर पनि के फाइदा भयो, कुरो त्यही पनि भयो नि। अब जस्तै अहिले मतलब छैन त, त्यसै भयो भने गएर के भयो फाइदा छ? के उनीहरूको मनको विचार हो, के थाहा छ। उच्छा अब उनीहरूले पाल्छु भने जाने हो होइन। अब त्यही त मैले भने घर सम्पत्ति चाहियो हो, सबैलाई सम्पत्ति छैन, बिना सम्पत्तिले आउँछ कि नआउने उनीहरूको मनको कुरा हो नि त। होइन, जाने त जाने किन अब उनीहरूले के बिगारेको छ र मैले के बिगारेको छ र होइन, अरू होइन सन्तानै हो क्यारे। जिन्दगी अधुरो हो नि त। अब सम्पत्ति छ भने सबैले माया गर्छ, सम्पत्ति छैन भने अधुरो त हो नि होइन। अब अन्तमा के संसार यस्तै हो भन्ने चिज सोचिरहेको बसिरहेको छु, के गर्ने? त्यही अनुसारले यो त आएको कारण नै त्यही त हो नि, अरू पनि तपाईँ यहाँ आउनुपर्ने जरुरत त छैन। बिना सम्पत्तिले कसैले वास्ता गर्दैन भन्ने चिज त कुरा त बुझिहाल्यो। हस् त अहिले लाग्यो।